पक्ष विद्रोही पक्ष दुवै।
राज्य पक्ष एक्ज्याक्टली त्यसमा कुनै उनी भएन नि। अनि के अरे चाहिँ अब उनीहरूलाई पनि भनौँ न, पहिला त छानबिन राम्रो हुनु पऱ्यो, निष्पक्ष रूपमा हुनु पऱ्यो। यो जुन छ नि आयोग जुन बनाएको छ नि, ती आयोगहरूमा आयुक्तहरू पीडितहरूको विश्वास जित्न सक्ने मान्छे हुनु पर्ने हुन्छ।
हुनु पर्यो।
बुझ्नुभयो नि, पार्टीका कार्यकर्ता होइन। तर के गरिँदैछ भनेदेखि आफ्नो पक्षमा त्यसको नतिजा जुन छ नि, आयोगले दिने जुन छ नि फैसला भनौँ अथवा प्रतिवेदन जे भनौँ न, त्यो चाहिँ आफ्नो पक्षमा गर्नलाई आफ्नो राख्दैछ होइन। त्यो त के अरे त्यसमा त प्रत्येक नागरिकले विरोध गर्नुपर्छ त्यो वास्तवमा भन्ने भनेदेखि, होइन र। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि नि, अब म अब टिचिङ हस्पिटलमा काम गरेको 26 वर्ष भयो। म हाडजोर्नीको विशेषज्ञ हुँ। पहिला पहिला जब चाहिँ यो के अरे भयो नि, आर्म कन्फ्लिक्ट भयो भनौँ न, अब माओवादीले भन्छन् जनयुद्ध भन्छन् होइन, त्यो बेलामा चाहिँ नेपालभरिमा जहाँ जहाँ जति घटना घट्यो नि, चाहे के अरे माओवादी पक्षको होस्, चाहे उसको होस्, चाहे जनरल पब्लिक हुन्, जति इन्जिओ जति के अरे चोटपटक भए अथवा घाइते भए नि, ती अलिक सिरियस सिरियस घाइतेहरू चाहिँ सबै टिचिङ हस्पिटलमा गर्थ्यो। प्रहरी पनि, सिभिल पनि, माओवादी पनि। अब माओवादी हामी माओवादी भयो भनेर हुन्थ्यो, तर अब कुनै माओवादी आउँथ्यो। अब मेरो लागि त सबैजना बिरामी हुन् होइन। अनि त्यस कारणले गर्दाखेरि 10 वर्षसम्म मैले त्यस्ता घाइतेहरूलाई नि के अरे चाहिँ उ भयो आम पब्लिक र प्रहरी, पहिला त आर्मी त पछिको 2 वर्ष त ऊ भयो नि इमर्जेन्सी भयो, पहिला प्रहरीले गर्थ्यो बिचराहरू, अनि प्रहरीहरू र माओवादीहरूको पनि।
हजुर। हजुर।
अनि जो चाहिँ सख्त घाइते भएका छन् रिफर भएर टिचिङ हस्पिटलमा आउँथे। अब मैले रात पनि भन्दिनँ, दिउँसो पनि भनेन त्यो 10 वर्षसम्म। र मैले देखाएको छु कि त्यो चोट मात्रै, त्यो विभत्स चोट मात्रै होइन कि उनीहरूको जुन पेन हो ती घाइतेहरूको जुन छ नि, अनि उनीहरूको चाहिँ के भने त्यो जुन पीडा जुन छ नि, फेरि त्यो घाउको मात्रै पीडा होइन कि उनीहरूको भविष्यको मात्रै नभनौँ, परिवारको मात्रै नभनौँ, त्यो यो जुन छ नि यो सन्तासमूलक उनीहरूको। अनि चाहिँ त्यो मैले के अरे देखाएको छु कि मैले अपरेसन गरेँ तिनीहरूलाई होइन। अब कतिको ज्यान जोगाउनु सकेन होला, धेरैको ज्यान जोगाइयो होइन। अनि त्यसपछि अङ्गभङ्ग भएकोलाई ठिक गरियो। अनि तर त्योभन्दा पनि मलाई अलिक के छ भने उनीहरूको जुन छ नि के भन्छन् त्यसलाई, प्रताडना भन्ने कि है, अब सन्तास पनि भयो होइन, र जुन अनिश्चितता भयो, र राज्यले पनि उ नगर्ने नहेर्ने।
प्रताडित।
अनि त्यसपछि त्यो जुन छ नि के अरे अवस्था जुन छ नि त्यो त सधैँ त्यही रहि नै भयो। अब गएर तिनीहरू चाहिँ जो घाइते मान्छे अब गएर पनि गाउँमा जाने, अब जहाँ छ नि तिनीहरूको अब ठेगाना जहाँ हो त्यहाँ गएर चाहिँ अब के अरे पनि उनीहरूको सुरक्षित छैनन्, उनीहरूको परिवार पनि सुरक्षित छैनन्, त्यहाँबाट विस्थापित हुनु पऱ्यो।
छैन।
ऊ घाइते छ, परिवार कसले उ गर्ने? अब के अरे फेरि के हुन्छ भनेदेखि ऊ त घाइते भयो, उसको के अरे बाउ अथवा के अरे चाहिँ दाजुभाइ अथवा आफू पनि मारे पनि हुनसक्छ। अनि यो जुन गर्दाखेरि चाहिँ के छ भनेदेखि नि मलाई चाहिँ अनि के अरे त्यो मैले उपचार गरेँ गरेको त्यो आफ्नो ठाउँमा छैन, तर त्यो जुन छ नि त्यो पीडा जुन छ नि उनीहरूको, अनि त्यसले चाहिँ वास्तवमा उ गर्छ। अनि मेरो त म एउटा सर्जनको हैसियतले मैले गर्ने उपचार आफ्नो ठाउँमा छ, तर मानव पनि त हो नि म, होइन र? म मानव पनि त हो नि, होइन? अनि भनिसकेपछि र एउटा मानवले मानवको ऊ चाहिँ जुन छ नि फिलिङ त बुझ्नु पऱ्यो नि। अनि त्यसको लागि त अनि कसले बोलिदिने त, कसैले बोल्नु पऱ्यो। अनि त्यसपछि अनि त्यस कारणले गर्दाखेरि मेरो कर्तव्य बन्छ त्यो, मेरो कर्तव्य बन्छ। मैले कसैलाई ऊ भने होइन, मैले भन्छ जुन त्यो जुन राज्य पक्ष थियो अथवा के अरे चाहिँ माओवादी पक्ष हो जुन दुइटैबाट ऊ भएको छ र त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र चाहिँ अन्तर्राष्ट्रिय जुन स्तरमा जे कानुनी हुन्छ त्यही अनुसार हुनुपर्छ। यो भन्दाखेरि त कुनै गलत कुरो त भएन। अनि अर्को कुरो मलाई के लाग्छ भनेदेखि नि तपाईँ चाहिँ के अरे जबसम्म सुन्नुहोस् न, म एउटा कुरो के भन्छु, जबसम्म चाहिँ एउटा साधारण के अरे आम नेपालीलाई सानो अपराध गर्दाखेरि उनीहरूलाई के अरे सजाय हुन्छ भनेपछि अरूलाई अपराध गर्नेलाई किन नहुने?
तर डाक्टर साहबको यो माग चाहिँ
अब द्वन्द्वकालमा अपराध गर्नेलाई किन सजाय नहुने? चाहे त्यो स्टेटको के अरे भनौँ न अब राज्य पक्षको हुन्, चाहे चाहिँ माओवादी पक्षको, त्यो हुनुपर्छ। जबसम्म हेर्नुहोस्, जबसम्म चाहिँ अपराधीलाई सजाय हुँदैन तबसम्म चाहिँ के छ भनेदेखि दण्डहीनताको स्थिति कहिले पनि सिद्धिँदैन, कहिले पनि सकिँदैन।
सकिन्छ।
र त्यस्ता खालका आम उ गर्ने मान्छे फेरि पनि त्यस्ता के अरे ऊहरू चाहिँ ग्रुपहरू चाहिँ देखा पर्नेछ, समय समय देखा पर्नेछन्। अनि त्यो चाहिँ के गरी अगाडि बढ्छ? के समय सभ्य समाज तपाईँले के गरी सिर्जना गर्न सक्नुहुन्छ? सभ्य समाज के गरी सक्नुहुन्छ? अनि अरूभन्दा पनि नि जुन आउने जुन नयाँ जेनेरेसन थियो नि, नयाँ जेनेरेसन त के अरे राम्रो कुरो सिक्नु पऱ्यो नि, होइन र? र सभ्य समाजको मूल्य मान्यता सिक्नु पऱ्यो नि। अनि त्यो आउने जेनेरेसनले के सभ्य समाजको मूल्य मान्यता सिक्छ? छैन। मान्छे जवाबदेहिता भन्ने कुरो नि कुनै पनि होस्, जनरल पब्लिकले आफ्नो जवाबदेहिता एउटा नागरिकको हैसियतले नि यो पनि जवाबदेहिता त हुनैपर्छ भनिसकेपछि अनि जवाबदेहिता भन्ने कुरो चाहिँ त के अरे चाहिँ त्यो के अरे त्यसलाई स्थापित गर्नै पर्ने हुन्छ र जवाबदेहिता भन्ने कुरो आउने जेनेरेसनमै हुनुपर्छ। अब अर्को कुरो म के भन्छु भनेदेखि म त्यो बेला म अब त म चाहिँ जिल्ला जिल्लामा म सबै जिल्लामा गएको छु होइन। अनि म पहिला झन् त्यो बेला के अरे माओवादीको उसको बेलामा चाहिँ म दुर्गम जिल्लामा म जान्थेँ होइन, औषधि पनि लिएर जान्थेँ। अनि त्यहाँका हेल्थ वर्करहरू जुन छ नि, स्वास्थ्य कर्मीहरूलाई बोलाएर अनि ए चोटपटक छ, म त हात जोड्ने विशेषज्ञ होइन, चोटपटक सम्बन्धी उनीहरूसँग मैले ज्ञान सिप सेयर गर्थेँ कि। त्यो गर्नुको मतलब के थियो भनेदेखि अब त्यस्तै चोटपटक लागिहाल्यो अवस्थामा अनि कमसेकम चाहिँ अब अलिकति प्राथमिक उपचार सही गरिदियो भने पनि ज्यानको त बच्छ नि होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरा अनि त्यो सँगसँगै चाहिँ अब त्यहाँ मैले देखेँ कि वास्तवमा के छ भनेदेखि नि एउटा हिंसा अथवा के अरे बन्दुकको उसले नि बन्दुकको चाहिँ भनौँ न अथवा शक्तिको जुन छ नि शक्तिको उसलाई चाहिँ के अरे सँग अब डराएर हुन्छ नि, अब मान्छेले अब के अरे चाहिँ अब बन्दुक बोकेर हिँड्ने भनिसकेपछि मान्छे अब जनरल पब्लिक त डराइहाल्छ, डराउँदैन, जे भन्यो भने त्यो आखिर त मानिहाल्छ नि। भनिसकेपछि के अरे बच्चाहरूको चाहिँ के छ भनेदेखि नि आदर्श व्यक्ति भनेको शिक्षक हुन् र बाबुआमा हुन् हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि के छ भने यदि शिक्षक भयो अब त्यो डराएर होस् अथवा बाबुआमा हो, अब त्यो जुन हिंसा हत्याको उसमा चाहिँ नि मा चाहिँ उसले पनि शिक्षकले पनि आफ्नो के अरे चाहिँ परिवारका सदस्य बाबुआमाले पनि त्यसको विरोध नगर्ने, बरु उनीहरूले भनेको मान्ने भयो भने के हुन्छ भनेदेखि नि के मलाई के लाग्यो भनेदेखि ती आउने जेनेरेसन के हुन्छ भने त्यो उसलाई आदर्श मान्ने भयो कि यो के अरे हिंसालाई नि हिंसा हत्यालाई चाहिँ के छ भनेदेखि यो चाहिँ सही कुरो रहेछ भन्ने कुरो हुने भयो। त्यसमा अलिकति त्यो जेनेरेसन जुन छ नि त्यो जेनेरेसन त जब जब चाहिँ बच्चाहरूको दिमागमै हिंसा र हत्यालाई चाहिँ उ गरिन्छ के अरे पहिलेदेखि नै चाहिँ यो चाहिँ के अरे स्वाभाविक मान्यता हो है भनेर जुन दिमाग पर्छ भनेदेखि त त्यस्तो त त्यो त के अरे उसको हिंसा त मानसिकता त पछिसम्म हुन सक्छ हेर्नुहोस्। भनेपछि एउटा जेनेरेसन नै के हुने भयो भनेदेखि नि एउटा जेनेरेसन हामीले लस गर्ने भयो। अनि त्यस कारण मैले के गर्थेँ भनेदेखि नि मैले त्यो ती जिल्लाहरूमा जाँदाखेरि त्यो सदरमुकाममा आउने अथवा हेल्थ पोस्टको छेउछाउमा भएको स्कुलहरूमा गएर अब स्वास्थ्य सम्बन्धी नि चाहिँ अब शिक्षा पनि दिन्थेँ, सिभिक ड्युटी पनि दिन्थेँ। त्यसमा चाहिँ हत्या हिंसाको बारेमा पनि मैले अनि म आफैले पनि म धेरैचोटि म परेको छु कि म चाहिँ के अरे मलाई चाहिँ अब राज्य पक्षबाट पनि होइन र चाहिँ माओवादी पक्षबाट पनि म चाहिँ धेरै अप्ठ्यारो स्थितिमा मलाई पारेको छ। त्यो मैले कुनै के अरे त्यसलाई मैले चाहिँ कुनै ठुलो कुरो मानिरहेको छैन, अब म I don't care त्यो। अनि तर के छ भनेदेखि नि मैले अलिकति भनिहालेँ, बच्चाहरूको भयो, बच्चाहरूले चाहिँ बच्चाहरूलाई देश समाज जबसम्म सभ्य हुँदैन, शान्त हुँदैन, शान्ति हुँदैन यसमा र समाजमा कहिले पनि धेरै अगाडि बढ्न सक्दैन।
उम्, उम्,
त्यो गर्नको लागि के छ भनेदेखि अब हामीले जे भोग्यौँ भोग्यौँ, आउने के अरे चाहिँ जेनेरेसनले अथवा नयाँ पुस्ताले बच्चा बच्चीहरूले चाहिँ नि सही कुरा उनीहरूले बुझ्ने चाहिँ नि सही कुरा र उनीहरूको चाहिँ दिमागमा चाहिँ सही कुरा छाप परेपछि र सबै समाजको मूल्य मान्यता चाहिँ उनीहरूलाई गर्न सकिनुपर्छ कि।
उम्, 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 अँ,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ र त्यस कारणले गर्दाखेरि मैले भने यदि हामी मलाई त स्टेट राज्य पक्षले पनि र माओवादी पक्षले मलाई धेरै समय चाहिँ मलाई के अरे उ दिए, के अरे अब प्रताडना गरे होइन।
उम्, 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 उम्,
अनि धेरै समय चाहिँ म उसमा के अरे म कब्जामा परेँ म जाँदाखेरि।
उम्,
अनि त्यस कारण त्यो चाहिँ तर मेरो ऊ चाहिँ के हो भनेदेखि नि चाहिँ के अरे अपराध गरेको छ भने ठिक छ, बरु के अरे एउटा सिम्बोलिक भए पनि नि, सिम्बोलिक भए पनि उसले सजाय चाहिँ दिनैपर्छ, सिम्बोलिक सजाय भए पनि दिनुपर्छ।
उम्, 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 उम्,
बरु जसको हात चाहिँ रक्तरञ्जित छैन, जसले के अरे रक्तपात गर्ने चाहिँ आदेश दिएको छैन, उनीहरू त के अरे उनीहरू बस्छन्, उनीहरूलाई त के अरे कारबाही हुँदैन नि।
उम्, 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 हुँदैन।
उनीहरूले लिड गरून्, उनीहरूले लिड गरून्, पार्टी लिड गरून्, देश लिड गरून्, त्यो छ नि आखिर।
उम्, उम्,
त्यसरी नै हामीले चाहिँ एउटा के अरे आउने नयाँ पुस्तालाई एउटा समृद्ध के अरे देश दिन सकेनौँ, तर सिस्टम त बसालेर जाउँ, हाम्रो कर्तव्य बन्छ।
अँ, अँ, अँ,
अनि त्यो भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि आउने जेनेरेसनले त्यसपछि के यो के अरे चाहिँ उनीहरूले यो देशलाई अगाडि बढाउँछन् र समृद्ध बनाउँछन्।
उम्,
त्यसमा कुनै पनि छैन। हामी सिस्टम बसाल्यौँ भनेदेखि आउने जेनेरेसन चाहिँ फेरि एकदम पोटेन्सियल छ कि एकदमै चाहिँ के अरे के भन्ने अब त्यसलाई सेन्सिबल छन् होइन, इन्टेलिजेन्ट पनि छन् होइन, र डाइनामिक पनि छन्।
अँ, उम्, उम्, उम्,
अनि त्यस कारणले गर्दाखेरि हामीले सिस्टम बसालिदियौँ।
अँ,
सिस्टम बसाले चाहिँ के हुन्छ भने उनीहरूले यो देशलाई 15 देखि 20 वर्षमा हेर्नुहोस् चाहिँ हामी अहिलेको भन्दा चाहिँ धेरै नै अगाडि बढ्छौँ, धेरै नै अगाडि बढ्छौँ।
उम्,
कसैले रोक्न सक्दैन, यो हाम्रो छिमेकी देशले पनि रोक्न सक्दैन, कसैले रोक्न सक्दैन हामीलाई अगाडि बढ्नलाई नि कसैले रोक्न सक्दैन।
अँ, अँ,
तर के छ भनेदेखि हामीले विधिको शासन स्थापित गर्नुपर्ने हुन्छ।
स्थापित गर्नु।
विधिको शासन स्थापित गर्नलाई के हुन्छ, जवाबदेहिता भन्ने कुरो हुनुपर्छ।
अँ, अँ,
अपराध चाहिँ के अरे सर्वसाधारण जनता चाहिँ अपराध, सानो अपराध गर्दा पनि हुने, अब ठुलो के अरे मान्छेले चाहिँ अपराध गर्दाखेरि चाहिँ के अरे चाहिँ केही कानुन नै नलाग्ने, त्यो त हुन सक्दैन नि।
अँ, अँ, अँ,
मैले भने फेरि सिम्बोलिक भए पनि दिनुपर्ने हुन्छ कि हामीले के अरे आउने जेनेरेसनलाई केटाकेटीलाई कमसेकम सही मूल्य मान्यता त उ गर्नु पऱ्यो नि, होइन र?
उम्, अँ।
अनि त्यस कारणले गर्दाखेरि
डाक्टर साहब, यसमा म अलिकति जोडेँ है हजुर कुरामा। अब जनयुद्ध चाहिँ तत्कालीन विद्रोही पक्षले सुरु गरेको जनयुद्ध सकिएको 14 वर्ष हुन लागिसक्यो। यो बिचमा डाक्टर साहबले पनि थुप्रै मागहरू चाहिँ उठाएर चिकित्सा शिक्षा होइन, म छोटो उम्,
मैले एउटा होइन, सुन्नुहोस्, मलाई एउटा कम्प्लिट गरिदिनुहोस्। मैले 2060 सालमा
उम्,
मैले लेखेको छु काठमाडौँ पोस्टमा, त्यो बेला म नेपालीमा लेख्दैन थिएँ, मैले काठमाडौँ पोस्टमा लेखेको छु, मेरो आफ्नै घटना त्यहाँ दिएको छु।
उम्, उम्,
र त्यो बेलामा म के अरे चाहिँ अब त्यो तपाईँहरूलाई म भन्नुहुन्छ भने म पछि गएर म पठाइदिउँला, त्यो मलाई थाहा पनि थिएन वास्तवमा, मैले बिर्सिनु सकेको थिएँ कि बिर्सिनु सकेको थिएँ।
उम्, उम्, उम्,
अनि त्यसपछि पछि गएर मैले चाहिँ त्यो उ गर्दाखेरि मेरो फाइलहरू चलाउँदाखेरि अनि त्यो पाएँ मैले कि।
उम्,
अनि त्यो पाएको भित्रै पनि भएको छैन, हालसालै हो, एक वर्ष डेढ वर्ष भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अहिले किन त भन्ने कुरो भयो भने कुनै पनि बेला उठाउन सकिन्छ त्यो।
उम्, उम्।
यो त भनौँ न मान्छे 50 वर्षपछि त मान्छेलाई चाहिँ जवाबदेही बनाइन्छ भनेपछि अनि फेरि के छ भनेदेखि पीडित
होइन, 14 वर्षभर डाक्टर गोविन्द केसीले नि थुप्रै अनसन बस्दा अहिले लास्टका अनसन मा किन चाहिँ उठायो भन्ने एउटा बुझाइ भयो कि।
अहिले लास्टमा म एउटा कुरो भने होइन, मैले कुरा भने मलाई लाग्छ मेरो 12औँ हो कि 13औँदेखि मैले माग थिएन, मैले चाहिँ के अरे प्रेस विज्ञप्ति राख्दाखेरि मैले के अरे भूमिकामा सधैँभरि मैले चाहिँ त्यो राख्ने गरेको थिएँ।
अँ, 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 उम्,
र अर्को कुरो म एउटा भन्छु, चाहे राज्य पक्षले होस् चाहे उसले के छ भनेदेखि तिनीहरूले पश्चाताप नै गरेका छैन।
उम्,
पश्चाताप ल मुखले पश्चाताप गरेर मात्रै हुँदैन, हेर्नुहोस् कामले पनि देखाउनु पर्यो, त्यो कामले पनि त देखाउन सकेको छैन नि।
अँ, अँ,
अनि फेरि उल्टो अहिले के छ भनेदेखि नि उल्टो के अरे सत्तामा सधैँभरि बसिराख्ने, त्यसपछि के छ भनेदेखि नि पीडकहरूलाई सधैँभरि के अरे पीडितहरूलाई सधैँभरि चाहिँ के अरे न्यायबाट वञ्चित गरिराख्ने, त्यो त हुन सक्दैन नि, त्यो त हुन सक्दैन नि।
उम्, अँ, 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 सक्दैन। अँ,
न्याय हेर्नुहोस्, यदि तपाईँ अन्याय भएको बेलामा जसले अन्याय गर्यो त्यसको विरुद्ध आवाज निकाल्नु भएन भने कि तपाईँ के हो भनेदेखि त्यो के अरे अन्याय गर्ने व्यक्तिको सहभागी हो।
उम्,
तपाईँले उसलाई के अरे हेर्नुहोस्, उसमा चाहिँ के भन्छन् साउथ अफ्रिकामा चाहिँ जुन के अरे एपार्थाइडको ऊ भयो नि, अब नेल्सन मण्डेला भयो, डेस्मन्ड के अरे बाइसप डेस्मन्ड टुटु, उनले भनेको छन् कि तिमी चाहिँ अन्याय भएको बेलामा चाहिँ अन्यायको विरुद्ध के आवाज उठाएन भनेदेखि तिमी अन्याय गर्नेको पक्षमा के अरे के को सहभागी हो भन्ने कुरो चाहिँ बुझिन्छ, बुझ्नुपर्छ। त्यस कारणले गर्दा अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ भन्ने कुरो अनि त्यो हुनुपर्छ कि कसै कसैले बोल्नुपर्छ हेर्नुहोस्। र को को ठुलो छ को के छ भन्ने कुरो होइन, सधैँ पीडितको लागि बोल्न सक्नुपर्छ।
होइन।
म के अरे म बोल्छु पीडितको लागि, र यदि त्यसमा कसैले के अरे म त्यसको बेहोर्छु मैले भने त्यसबाट चाहिँ यदि के अरे मैले भनौँ न कुनै त्यसको अब सजाय पाउनुपर्छ भनेदेखि, बोल्दाखेरि जुन सजाय पाउनुपर्छ भनेदेखि म त्यो सजाय भोग्न तयार छु, तर म बोल्न छोड्दिनँ हेर्नुहोस्। र के छ भनेदेखि मैले फेरि पनि भन्दैछु कि हामीले जबसम्म एउटा चाहिँ विधिको शासनको लागि हामी लड्दैनौँ र स्थापित गर्दैनौँ, देश हेर्नुहोस् पछि गएर नेपाल रहन्छ भने त्यो कुरो हेर्नुहोस्। त्यति हामीले अरू आउने जेनेरेसनले के गर्न सक्छ त्यति त गरौँ, हामीले त्यति त गरौँ।
अब चिकित्सा क्षेत्र सुधारका निम्ति यत्रो चाहिँ सत्याग्रह सधैँभरि गर्नुहुन्छ, सँगै अब सङ्क्रमणकालीन न्याय, सङ्क्रमणकालीन मुद्दाहरू, मानवता विरोधी अपराधका मुद्दाहरू का उसमा पनि आफ्नो एजेन्डा बनाएर हिँड्नु भएको छ। अब त रिटायर्ड लाइफ चाहिँ डाक्टर साहबको सुरु पनि हुँदैछ। अरू सुरु भयो भनौँ न, हिजोदेखि सुरु भयो।
सुरु भइसक्यो, हिजोदेखि सुरु भइसक्यो,
जनमानसकामा हो जनमानसका अरू पनि थुप्रै सवालहरू छ नि होइन, डाक्टर साहबलाई आफै पनि थाहा छ।
हिजोदेखि बेरोजगारी सुरु भयो मेरो। बेरोजगारी एउटा भनिहालौँ है त, होइन सुन्नुहोस् न,
अरू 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 पनि केही एजेन्डा लिएर
एउटा सुन्नुहोस् न, एउटा भन्नु के हो भनेदेखि अघि आज त्यहाँ बसमा आउँदाखेरि अब कतिले मलाई चिन्नुभयो, अनि त्यसपछि अब बाटो पुगिरहेको छ नि भित्र त, अनि अब बस रोकियो होइन, त्यहाँदेखि ओर्लिएपछि अनि डाक्टर साहब यसलाई पनि गर्नु पऱ्यो हो क्या अरे, यो बाटो बिग्रियो, ठेकेदारले यस्तो गरे है, भनेपछि यसलाई अब कसले कसले भन्नु पऱ्यो। अब मेरो पनि अब के अरे अब मेरो स्वास्थ्य र शिक्षा क्षेत्रमा लडिरहेको छु, अब केही कुरो उपलब्धि भएका छन्, अब नभएको होइन, राम्रै उपलब्धि पनि भएका छन्, कति उठ्नु बाँकी छन्।
बाँकी छ।
अनि अब त्यतातिर फुर्सद भएदेखि यतातिर लड्नुहुन्थ्यो, अब त्यताबाट फुर्सद नदिने भएर मारेको।
डाक्टर साहब, एउटा क्वेसन सोधौँ। तपाईँ दाेलखाको हस्पिटल जानुभयो होइन, जिल्ला अस्पताल त त्यो होइन, जिरीमा छ होइन, तर दाेलखाको त्यो चाहिँ एउटा महत्त्वपूर्ण अस्पताल हो जो जिल्ला अस्पतालकै रूपमा पनि लिइन्छ होइन।
हजुर भन्नुहोस् न। हजुर हजुर, थाहा छ मलाई, थाहा छ मलाई। हजुर हजुर,
तर तपाईँले त्यहाँ के देख्नुभयो एकचोटि जस्तो?
होइन मैले के चाहिँ अब के अरे म पहिला हेल्थ सेन्टर हुँदा मात्रै हुँदाखेरि पुरानो हुँदाखेरि पनि म दुईचोटि आएको हुँ, दुईचोटि आएको।
हजुर
अनि त्यो धेरै वर्ष अगाडि, मलाई लाग्छ एउटा 16-17 वर्ष अगाडि, अर्को 20-22 वर्ष अगाडि होला। र अहिले आएको धेरै नै, अहिले त भवन नै नयाँ छ होइन, र विभिन्न चाहिँ के अरे सेवा
हजुर हजुर,
सुविधाहरू छन् अहिले होइन, र उपकरणहरू पनि निकै नै आधुनिक उपकरणहरू पनि छन्, र चाहिँ अब विशेषज्ञ डाक्टर साहबहरू पनि हुनुहुन्छ, र उहाँहरूको मैले काठमाडौँमा पनि सुनिसकेका थिएँ, र उहाँहरूको जुन छ नि पर्फर्मेन्सहरू उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ। र यो चाहिँ के छ भने अरू अस्पताललाई पनि, अरू यस्तै जिल्ला अस्पताललाई उदाहरणीय वास्तवमा होइन।
डाक्टर साहबलाई एउटा जोडौँ, हजुरलाई कतिको रिपोर्टिङ छ। यो हस्पिटल चाहिँ एउटा अमेरिकन आइएनजिओ,
यो मलाई थाहा, यो सबै थाहा छ मलाई, मलाई सबै थाहा छ, थाहा छ।
थाहा छ हजुरलाई।
अब मेरो वरि के हो भनेदेखि सुन्नुहोस्, मेरो वरि है सुन्नुहोस् न, पहिला मेरो वरि के हो भनेदेखि नि त्यो जुन अमेरिकाको जुन छ नि अब संस्थाले जुन सहयोग गरिरहेको छ,
अब यो स्वास्थ्य क्षेत्रको एनजिओ करण
पोसिबल हेल्थ हो, पोसिबल हेल्थ।
अनि चाहिँ अब नेपाल सरकारलाई हस्तान्तरण पूर्ण रूपमा हस्तान्तरण गरिदियो भनेदेखि के अवस्था हुन्छ भन्ने मेरो चिन्ता चाहिँ त्यो हो हेर्नुहोस् होइन।
हो।
अनि अब त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि हो, यही भएर त हामी लड्नुपर्ने केही भन्छ नि स्वास्थ्य होइन, सुन्नुहोस् न, त्यही भएर त स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ सुधारको जरुरत छ होइन, अनि निकै सुधारको जरुरत छ भनेर त्यो हामी लडेको कारण त्यही भएर त हो नि, त्यही भएर हो।
ऊ त 8 वर्ष 7 वर्ष बस्थ्यो।
अनि अब चाहिँ र यो मलाई लाग्छ बिस्तारै अब एकदमै के अरे तुरुन्तै ओभरनाइट त सुरु चेन्ज हुँदैन होइन, समय लाग्छ।
हुँदैन।
अब जनताहरू पनि के अरे उ हुनुहुन्छ, के अरे सचेत हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै सचेत हुनुहुन्छ, नेपालभरि नै हुनुहुन्छ, सचेत हुनुहुन्छ।
र चाहिँ अब के अरे राज्यलाई पनि सरकारलाई पनि त्यही अनुसार अहिले त बिस्तारै दबाब परिरहेको छ होइन। अनि र त्यो भइसकेपछि मलाई लाग्छ सुधार बिस्तारै हुँदै जान्छ, सुधार हुन्छ, सुधार हुन्छ।
तर सरकार र जस्तो सरकार र आइएनजिओ बिचमा सम्झौता भए बमोजिम त यिनीहरूले गरिरहेको छैनन् फेरि।
होइन, सुन्नुहोस् न, कुरो के छ भनेदेखि नि सम्झौता के थियो
जस्तो आम पब्लिकलाई त यो कुरा थाहा छैन होइन।
मलाई बोल्न दिनु, के गर्नु, सरकार र पछि के अरे एनजिओ आइएनजिओको बिचमा के सम्झौता भएको थियो त मलाई थाहा छैन होइन। तर म त 75 जिल्ला, अहिले 77 जिल्ला भइसक्यो नि, म सबै जिल्लामा गएको छु नि त। तर सबै जिल्लामा जाँदाखेरि चाहिँ नि सबै जिल्लामा गएको छु, सबै जिल्ला अस्पताल हेरेको छु, के अरे प्राइमेरी हेल्थ सेन्टर, यो त प्राइमेरी हेल्थ सेन्टर हो नि वास्तवमा। प्राइमेरी हेल्थ सेन्टर यो जस्तो राम्रोसँग सेवा दिएको नेपालमा कुनै पनि छैन हेर्नुहोस्। र यो जिल्ला अस्पताल पनि एउटा, त्यही भएर मैले उदाहरण भन्छु, तपाईँले यहाँ मात्रै देख्नुभएको छ।
होइन, हामीले सेवाको कुरा गरेनौँ डाक्टर साहब।
अनि तर हामीले चाहिँ सुन्नुहोस् न, हामीले चाहिँ के छ भनेदेखि मैले त सबै जग्गा देखाएको छु नि त नि।
उसको सेवा राम्रो छ, उसको सेवा राम्रो छ।
हो, मैले त्यही छ नि,
सिर्फ हामीले भन्नु खोजेको के भने डाक्टर साहब, जस्तो उदाहरणका लागि उसले यो संस्थाले, यो अमेरिकन फन्डिङ संस्थाले यहाँ र बयलपाटामा हस्पिटल चलाउँछ होइन डाक्टर साहब?
थाहा छ, म बयलबाट गएको छु, म बयलबाट पनि हेरेको छु, त्यो देखाएको छु मैले।
अब उनीहरूको चाहिँ 8 वर्षको लागि लिएर निःशुल्क सेवा दिन्छ होइन। 8 वर्षपछि के अघि डाक्टर साहबले नि भन्नुभयो नि, अब यस्ता सीमित हस्पिटलहरू, सीमित हस्पिटल चाहिँ निःशुल्क चलाउने, तर अब अन्तको जनताले नपाउने, त्यसैले
होइन, मैले त सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मैले पहिले भनेको चाहिँ यो चाहिँ के अरे शिक्षा र स्वास्थ्य सेवा चाहिँ निःशुल्क हुनुपर्छ भनेर पहिल्यैदेखि लिएर आएको, निःशुल्क हुनुपर्छ भनेर कुरो बुझ्नु भएन के त। अनि त्यो गर्न कुनै ऊ पनि होइन कि के अरे राष्ट्रलाई कुनै महाभारत पनि होइन।
महाभारत पनि
तर उनीहरूले प्राथमिकतै अहिलेको जति छ नि राजनीतिक सबै पार्टीका हुनु होइन, यी तथाकथित शीर्ष नेता सबै कुराहरू के अरे उनीहरूको चाहिँ प्राथमिकता स्वास्थ्य र शिक्षामा छैन। उनीहरूले बजेट छुट्याउँदाखेरि के भन्छ, यो खर्चको रूपमा गर्छन् नि, त्यो होइन। स्वास्थ्य र शिक्षा भनेको लगानी हो, त्यो बजेट छुट्याउने हो, लगानी हो। सबै देशहरूमा चाहिँ स्वास्थ्य र शिक्षालाई प्रथम चाहिँ शिक्षा, त्यसपछि स्वास्थ्यलाई त्यसरी बजेट छुट्याइन्छ। तर यहाँ के छ भनेदेखि नि सबैभन्दा कम बजेट छुट्याइन्छ स्वास्थ्यको लागि। अब 4.4% बजेट छुट्याउने भनेपछि अनि के गरी हुन्छ, उही के अरे स्वास्थ्यमा भएका कर्मचारीलाई तलब दिने बाहेक अरू के अरे हुँदैन, अनि के गरी हुनसक्छ भन्नुहोस् न। अनि त्यस कारणले गर्दाखेरि त्यही भएर म भन्दैछु मैले यो के छ भनेदेखि नि के अरे चाहिँ जवाफदेही भने एकाउन्टेबिलिटी जनताले बनाउने हो, उनीहरूलाई जनताले बनाउने हो। अब उनीहरूले बुझेर नबुझेर, मलाई भने बुझेर होइन कि उनीहरूले पेलेर लान सकिन्छ कि यिनीहरूको यी जनताहरू बेवकुफ हुन्, यिनीहरूले जे हामीले जे भन्यो यिनीहरूलाई बेवकुफ बनाउन सक्छ, जे अनुसार गर्छु भने त्यो हो कि। तर अब जनता बेवकुफ छैन, जनता बेवकुफ छैन। र के छ भनेदेखि वास्तवमा अब 15%, 17%, 20% हुन्छ बजेट अरू देशहरूमा। हाम्रो जस्तो गरिब देशमा जहाँका जनताहरू चाहिँ बिहान बेलुका हातमुख जोड्न गाह्रो छ, बुझ्नु भएन के त। त्यहाँ त उपचार महँगो उपचार गर्नुपर्ने स्थिति छ। भनिसकेपछि त्यसलाई चाहिँ 4.4% के अरे बजेट छुट्याएर हुन्छ, के अरे तलब खाना दिँदैन, अनि के गरी निःशुल्क हुनसक्छ? अनि आउने ठुल्ठुला कुरा गर्ने। अनि
डाक्टर साहब, अब हजुरलाई पनि चिसो भइसक्यो, अन्तिममा बताइदिनु न, अब साथीहरूले पनि रेकर्ड गरिराख्नु भएको छ। अहिले त मामा घर आउँदै हुनुहुन्छ, मामा घर कति वर्षपछि आउँदै हुनुहुन्छ, अब यहाँबाट फर्केर फर्दर हजुरको चाहिँ आउँदो सत्याग्रहको
म मामाको घर त्यहाँ त भयो होला 20 वर्ष जति भयो होला कि, 20 वर्ष जति भयो कि, 20-22 वर्ष कति भयो होला, 20 वर्ष जति भयो कि क्या।
विषयमा नै अलिकति भनिदिनु न। ए
मामा त अब त काठमाडौँ भएर भाइहरू उनीहरू काठमाडौँ हुनुहुन्थ्यो, तर म मावली नै नआएर चाहिँ धेरै नै हो। अनि अब ऊ पनि के अरे बेरोजगार पनि भयो। अब त्यसपछि जाउँ अब मौका मौका पेन्सन आउँछ, पेन्सन आउँछ, त्यो अर्ध बेरोजगार भनौँ न, अर्ध बेरोजगार।
हजुरको पेन्सन आउँदैन डाक्टर साहब? पेन्सन त आउँछ नि त।
डाक्टर साहब दाेलखा आउनु पनि, दाेलखा आएपछि चाहिँ मान्छेमा कस्तो परेछ भने अब गोविन्द केसी चाहिँ दोलखाबाट अनसन सुरु गर्नुहुने भयो र दोलखाको स्वास्थ्यले चाहिँ एकदमै राम्रो आमूल परिवर्तनै आउने भयो भन्ने खालको पनि एउटा खालको मेसेज गएको छ होइन।
त्यो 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 धेरै राम्रो मेसेज हो नि, मेसेज त राम्रो हो नि, मेसेज त राम्रो हो।
तर जस्तो अहिले तपाईँले अत्यधिक खुलेर बोल्न चाहनु भएन पिएचसीको बारेमा होइन।
होइन, मैले भनिहालेँ नि, यो तपाईँले जे देख्नुपर्छ नि, तपाईँले जे मैले हेर्नुहोस्, तपाईँहरूले यहाँ तपाईँले चाहिँ देख्नुभएको छ, मैले यहाँको रेकर्ड त मैले पहिल्यैदेखि नै के अरे चाहिँ थाहा पाइरहेको छु, सोचिरहेको छु, दिइरहेको छु।
होइन, पिएचसी मात्र डाक्टर साहब एउटा कन्फ्युजन नहोस्।
र मैले के अरे मैले देशभरि मैले हेरेको पनि छु। भनिसकेपछि यो यहाँको जुन सेवा दिइराखेका छन् त्यो राम्रो सेवा। योभन्दा के अरे चाहिँ के हुनसक्छ, के अरे मान्छेहरूले यदि मान्छेहरूले विश्वास नगरे भएदेखि 300, 350, 400 बिरामी प्रत्येक दिन के गरी ओपिडीमा आउँछन् नि, ओपिडी आउँछन्।
हो डाक्टर साहब, यसैमा तपाईँलाई मैले जोडिहालेँ।
अनि अर्को कुरो चाहिँ के छ भनेदेखि सबै के अरे चाहिँ के अरे उपचारदेखि लिएर औषधिदेखि सबै कुरो फ्री छ। अनि
डाक्टर साहब, म एउटा कुरा जोडिहालौँ, जस्तो यो पिएचसीमा के छ हजुरलाई म जानकारी गराउँ, दातालाई देखाउनका लागि बढी पेसेन्टहरू चाहिँ हाजिर गराउने चाहिँ बढी ट्रेन छ क्या यहाँ।
त्यो तपाईँले मलाई इभिडेन्स देखाउनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा इभिडेन्स देखाउनुपर्छ। त्यो चाहिँ त्यो चाहिँ भनेर मात्रै हुँदैन कि होइन, मलाई त सुन्नुहोस् न, मैले त दिएको मलाई थाहा छ नि भनेको, तपाईँले भन्नु पर्छ जरुरी छैन।
डाक्टर साहब उहाँले होइन, उहाँले उठाउन खोज्नु भयो यस्तो हो डाक्टर साहब।
मलाई के आउँछ कति आउँछ मलाई थाहा छ नि।
डाक्टर साहब, अर्को कुरा छ नि, एउटा फरक विषय चाहिँ
डाक्टर साहब,
अनि फेरि अर्को कुरो के छ भनेदेखि अब चाहिँ के अरे
होइन, हजुर चाहिँ हस्पिटल जानुभएको कारणले हामीले कुरा उठाइरहेको हो कि
मैले त्यही भएर भनेको, मैले देखेर भने होइन।
अर्को कुरा सुन्नु न डाक्टर साहब, एउटा अस्पताल कति समयसम्म प्रस्तावित अस्पताल हुन्छ, त्यो कानुनमा के व्यवस्था छ? लामो समय
त्यो अब कानुन त मलाई थाहा छैन हेर्नुहोस् यो बारेमा होइन। अब चिकित्सा शिक्षाको लागि ऐन बनाउनुपर्छ भनेर लडियो, त्यो बारेमा मलाई थाहा छ होइन।
लड्यो, थाहा छ, चिकित्सा शिक्षा थाहा छ, अरू थाहा छैन।
तर यो अर्को चाहिँ अर्को बारेमा मलाई कानुन थाहा छैन कि कानुन ऐन थाहा छैन, ऐन थाहा छैन।
यहाँको लोकल हस्पिटलको डाक्टर साहब, लोकल हस्पिटलको कुरा गर्नुभयो, साथीहरूले भन्नु खोजेको सवाल चाहिँ के हो भने जस्तो यो स्वास्थ्य क्षेत्रमा आइएनजिओकरण छ नि, त्यो आइएनजिओको करणको साटा सिधै एउटा आइएनजिओलाई अस्पताल चलाउन दिनुको साटा सरकार आफैले अनुदान लिएर चाहिँ सरकार आफैले आफ्नै व्यवस्थापनमा अस्पताल चलाउनु पर्छ होइन र?
हो, त्यो त सबैभन्दा रात राम्रो हुन्थ्यो। तपाईँले सुन्नुहोस्
अनि यो आइएनजिओकरणको यो मुद्दा पनि डाक्टर साहबको बनोस् न।
मलाई म एउटा कुरो तपाईँलाई भनिदिन्छु। जस्तो बिपी राजमार्ग जुन छ नि, बिपी राजमार्ग जापानीले उनीहरूलाई राजाले दिएको होइन नि, राजाले दिएको के हुन्थ्यो होला, के स्थितिमा यो स्विसले बनाएको हो नि, उनीहरूले बनाएको हो नि, राजालाई पैसा दिएको भए के हुन्थ्यो, के स्थिति हुन्थ्यो होला। अब अहिले देख्नुभयो यो कति किलोमिटर छ, कति वर्ष भयो, कति वर्ष भयो भन्नुहोस् त ल।
3 वर्ष
अनि हो त्यो कारणले गर्दाखेरि आइएनजीले विश्वास गर्दैन कि, आइएनजीले विश्वास गर्दैनन्, विश्वास गर्ने उनी स्थिति छैन, जे त्यो खाइदिन्छन् अन्त पुग्दैन, जहाँ जहाँ के अरे पुग्नुपर्ने हो त्यहाँ पुग्दैन।
6 वर्ष, 5-6 वर्ष। होइन, अब के चाहिँ होइन पुग्दैन, आइएनजिओले पनि त एउटा गर्नु पऱ्यो नि त, कि चाहिँ 20 वर्ष 25 वर्ष 30 वर्षलाई दिने, अब 5 वर्षलाई अस्पताल दिन्छन् होइन डाक्टर साहब?
अनि त्यो त त्यसलाई चाहिँ होइन, सुन्नुहोस् न, म होइन पहिला कुरो सुन्नु, 5 वर्ष त गऱ्यो नि, 5 वर्ष त दियो नि, त्यो त्यसैलाई हामीले भन्यो 5 वर्ष देऊ, अब अरू पनि गर।
अब 5 वर्ष पो नि शुल्क पाउला त, 5 वर्षपछि के पाउँछ त्यहाँको जनताले? पैसा तिर्नुपर्छ।
पहिला कुरो त हामी आफैले उ गर्न सिक्नु पऱ्यो कि, हामीले नै आफै निर्भर आत्मनिर्भर हुन सिक्नु पऱ्यो कि। आत्मनिर्भर हुन सिक्नलाई गर्न ठुलो कुरो छ। मैले भने विधिको शासन जब ठिक हुन्थ्यो नि, हुन्थ्यो भनेदेखि सबै कुरो हुन्थ्यो, एकाउन्टेबिलिटी हुनुपर्छ, सबै कुरो हुन्थ्यो। तर त्यो हामी त्यो कहिले गर्दैन। राजनीति नेतृत्व पक्षले नै त्यो उ गरिरहेको छ नि कि, हुँदैन। यसैमा पानी धोबिन बनाएर माछा मार्ने बाहेक अरू के छ?
छैन डाक्टर साहब, छैन।
अन्त अनि
हुन्छ डाक्टर साहब, अब हाम्रो चाहिँ आफ्नै मावली गाउँ आउनुभयो, समस्या देखिहाल्नुभयो। दाेलखा त समस्यै समस्यामा छ, बाटो छैन, बाटो छैन, घाटो छैन।
कुनै समस्या छैन।
हामीलाई
तपाईँ यो त यो दाेलखा जिल्ला त नेपालमा यसो हेर्ने भनेदेखि, नेपालमा
प्रदेशको कर्णाली जस्तै हो
खनाएला म्याडमको
यसो हेर्ने भनेदेखि अब
दाेलखा त।
एकछिन ओ म्याडम, डाक्टर साहब,
एउटा विकसित जिल्ला मात्रै पर्छ वास्तव भन्यो भनेदेखि।
पर्थ्यो
डाक्टर साहब,
यो पहाडी जिल्लाहरू नि अब पर्थ्यो होइन, अहिले पनि पर्छ, अहिले पनि पर्छ,
होइन, पर्छ होइन, पर्थ्यो पर्थ्यो।
डाक्टर साहब, हजुरले त कहिले 8 गतिसम्म माग राख्नु भयो भने होइन त?
अहिले पनि पर्छ।
हजुर 8 गतिसम्म,
8 गते मैले अल्टिमेटम दिएको, 8 गतेसम्म।
अल्टिमेटम 8 गतेसम्म, 13 गतेबाट अनसन बस्ने घोषणा गर्नुभएको छ।
8 गतेमा 13 गतेबाट भनेपछि अनि आज अनलाइन खबरले चाहिँ जाउँ भनिरहेछ नि त।
अनि फेरि मेरो माग त तपाईँ एक दुईवटा मात्रै भन्नुभयो, त्यसपछि अरू भन्नु भएन।
हजुर त्यही त, हजुरको मागलाई हामीले
होइन, अरू त डाक्टर साहब यो चिकित्सा
माग चाहिँ के के हो अरे तपाईँको?
डाक्टर साहब
शिक्षा बुझेका हरेक नागरिक डाक्टर साहबको मागको पक्षमा छन्, हामीहरू पनि छौँ, चिकित्सा शिक्षा बुझेकाहरू।
Thank you. सबै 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 कुरो बुझाएको छ, सबै कुरो पक्षमा हुनुपर्छ, सबै मागको पक्षमा हुनुपर्छ,
हो
होइन।
होइन, मैले अहिले
गोविन्द केसी भनेकै चाहिँ एउटा चाहिँ
सबै मागको पक्षमा हुनुपर्छ।
होइन, त्यही एउटा
डाक्टरहरूको चाहिँ एउटा ठुलो चाहिँ ऊ
हेर्नुहोस्, एउटा
सातौँ मागले कन्फ्युजन बनाए
भइसक्यो,
तपाईँले मैले भने
मात्रै हो।
स्वास्थ्य क्षेत्रकै आमूल परिवर्तनको नाम हो।
जबसम्म नि मैले भने विधिको शासन स्थापित गरिँदैन, हेर्नुहोस् हामीले गर्ने हो, अरू कसैले आएर गर्दैन कि, हामीले गर्ने हो।
गर्दैन,
त्यो गरिँदैन तबसम्म चाहिँ के अरे आउने जेनेरेसन हामीलाई सराप छ कि, आउने जेनेरेसन हामीलाई सराप छ।
सराप छ। होइन डाक्टर साहब, हजुरको पछि सधैँभरि हामी छौँ, अब रही पनि रहनेछौँ डाक्टर साहब।
हस्, thank you. मावली गाउँको भन्नुभयो तपाईँहरू गर्नु परिहाल्यो नि होइन।
यत्रो यो
होइन, मैले डाक्टर साहब।
जनताको
अहिलेको माग चाहिँ के अरे भन्नु त?
Okay,
doctor साहब धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर साहब।
thank you very much, thank you.